अभी पिछले कुछ दिनों से भारत और नेपाल को लड़ाने वाली शक्तियां भी प्रबल हो रही हैं।
केही न केही बहाना चाहिएको छ लडाउने। हेर्नुस्, दुवै देशको हित प्रेममा छ, मित्रतामा छ, एकअर्कालाई माथि उठाउनुमा छ। भारत यति विशाल देश छ, यति विशाल देश छ, यहाँ 145 करोड जनसङ्ख्या छ। र भारतको, म तपाईँलाई एउटा भित्री कुरा भनिरहेको छु, भारतका 145 करोड मानिसहरूका तर्फबाट भारतलाई 2-3 करोड मानिस अरू बढाउन जरुरी छैन। नेपालका केही मानिसहरू यस्ता गलत प्रचार गर्छन् कि भारतले नेपाल खाइदिन्छ। अरे भारतमै हामीलाई मानिस धेरै भइरहेका छन्, तपाईहरू लैजानुस् न 2-4 करोड नेपालमा लैजानुस्, हामी दिनेछौँ। भारत नेपाललाई खाँदैन। भारतले कहिल्यै पनि नेपालको अहित गर्दैन, नराम्रो गर्दैन। यदि दुवै देश मिलेर रहन्छन् भने भारत पनि सुखी रहनेछ र नेपाल पनि समृद्ध बन्नेछ। के खान्छ? नेपालको के खान्छ? नेपालका जनतालाई खान्छ? भारतले नेपालमाथि हमला गर्छ, के खान्छ? अन्नपात खान्छ? अन्नपात त भारतबाटै गइरहेको छ। के खान्छ? जमिन खान्छ? के खान्छ? त्यहाँको सडक खान्छ? के खान्छ? केही खान्न। र यस्तो केही पनि, म त्यसै कारण यो कुरा भनिरहेको छु कि भारत तथा नेपाललाई लिएर नाना प्रकारका भ्रम नेपालीहरूमा प्रचलित छन्। अब हामीले के गर्नुपर्छ? हामीले यस्तो गर्नुपर्छ कि नेपाललाई यति ताकतवर बनाउनुपर्छ, नेपाललाई यति शक्तिशाली बनाउनुपर्छ, नेपाललाई यति बलवान बनाउनुपर्छ र नेपालमा फैलिएका सबै प्रकारका भ्रान्तिहरू, चाहे ती धार्मिक भ्रान्ति होस्, चाहे राजनीतिक, चाहे सामाजिक भ्रान्ति होस्, सबैलाई मेटाएर नेपाललाई पुरै दुनियाँमा एक आदर्श तथा शक्तिशाली राष्ट्र बनाउनुपर्छ। हेर्नुस्, जो शक्तिशाली हुन्छ उसलाई कुनै खतरा छैन, कमजोरलाई खतरै खतरा हुन्छ। त्यसैले भारत तथा नेपाल दुवै मित्र राष्ट्र हुन्, यिनीहरू शत्रु राष्ट्र होइनन्। भारत र नेपाल दुवैको आत्मा एक हो, दुवैको संस्कृति एक हो र दुई राष्ट्रका नागरिकहरूमा एकअर्काका लागि जति प्रेम छ, दुनियाँका कुनै दुई राष्ट्रमा यति प्रेम छैन। कुनै पनि दोस्रो राष्ट्रमा जानु छ भने हामीलाई पासपोर्टको जरुरी पर्छ। के नेपालका नागरिकहरूलाई भारत आउनका लागि पासपोर्टको जरुरी छ? अथवा के भारतीयहरूलाई नेपाल जानका लागि पासपोर्टको जरुरी पर्छ? यहाँ त दुई राष्ट्रहरू सम्पूर्ण रूपमा स्वतन्त्र हुँदाहुँदै पनि आपसमा दुवैको मनमा यति एकता छ कि दुनियाँको कुनै शक्तिले तोड्न सक्दैन। यस्तै मजबुत भएर रहनु छ र सबैले आफ्नो राष्ट्रलाई समृद्ध बनाउनका लागि पुरुषार्थ गर्नुपर्नेछ। त्यसैले यो एक मैत्री भाव, एक प्रेम भाव, एक सांस्कृतिक एकताको भाव, एक आध्यात्मिक एकताको भाव, एक धार्मिक एकताको भाव, एक सामाजिक एकताको भाव। आज एक अर्कालाई सहयोग गर्नु ठुलो विषय हो। आज नेपालका हजारौं लाखौं नेपाली दाजुभाइ दिदीबहिनीलाई भारतमा स्वावलम्बन मिलेको छ, आत्मनिर्भरता मिलेको छ, रोजगारी मिलेको छ। त्यसरी नै भारतका धेरै व्यापारीहरू नेपालमा छन्, त्यहाँको व्यापारमा उनीहरूको सम्प्रभुता छ। म त अब यो कुरा भन्छु, नेपालका स्थानीयहरूमा यति पुरुषार्थ उत्पन्न गरौँ, यति जागृति लिएर आउँ कि नेपालीहरू पनि ठुला ठुला व्यापारी उद्योगपति बनुन्, उद्योगहरू खोलुन्, यस्तो भाव उत्पन्न गरौँ उनीहरूभित्र। र तपाईँ मात्र यसमा जागरुक बन्नुहोस्। त्यसैले हामी सबै मिलेर योगका साथसाथै सामाजिक एकता, सामाजिक समरसता, सामाजिक सद्भावना, राष्ट्रिय एकता, अखण्डता तथा सम्प्रभुता र यसलाई अक्षुण्ण बनाउनका लागि र यो पुरा राष्ट्रलाई सामाजिक रूपले, आध्यात्मिक रूपमा, सांस्कृतिक रूपमा एकीकृत गर्नका लागि योगको काम हो जोड्ने। जसरी श्रद्धेय आचार्य श्रीले भन्नुभयो, जाति जातिहरूमा बाँडिएका, क्षेत्रहरूमा विभाजितहरूलाई योगका माध्यमबाट जोड्नु छ र जब एकता हुनेछ तब राष्ट्र शक्तिशाली बन्नेछ। यिनै भावका साथ आजको यो कार्यक्रमलाई यहीँ विराम दिन्छु। सबैलाई प्रणाम, सबैलाई वन्दना।